म भवानी नेउपाने दाहाल, नेपाल निजामती कर्मचारी सङ्गठनको केन्द्रीय अध्यक्ष।
तपाईँहरूको यो माग के हो? यहाँ फेरि आन्दोलन गर्न आइपुग्नुभयो।
यो निजामती कर्मचारीहरूलाई निर्देशन गर्ने मुख्य ऐनको रूपमा रहेको, खास गरेर कर्मचारीलाई मात्र होइन, समग्र निजामती प्रशासनलाई चाहिँ एउटा दिशानिर्देश गर्ने मुख्य ऐन सङ्घीय निजामती सेवा ऐन अहिले 9 वर्षदेखि प्रसव वेदनामा छटपटाउने मात्र गरिरहेको छ र यो जन्मन नसकेका कारणले यो सकुशल जन्मियोस् भन्नका लागि हाम्रो आन्दोलन हो।
तपाईँहरूप्रति नै आरोप लाग्ने गर्छ नि, कर्मचारी सङ्गठन आफ्नो स्वार्थका लागि हिँडिरहेछन्, निजामती विधेयक ऐन कर्मचारी सङ्गठनले पनि आउन दिँदैनन् भनेर आउँछ नि।
एकदम सही प्रश्न गर्नुभएको छ। यसमा दुईटा कुरा छन्, एउटा जनताले हेर्ने दृष्टिकोण, एउटा हामीले प्रश्न पार्न नसकेको दुईटा विषय छन्। जनताले पनि आफ्नो दृष्टिकोणलाई सही रूपले व्याख्या गर्नका लागि त्यो वास्तविकता के हो भन्ने कुरातिर जानु पर्यो र कर्मचारी हामीले पनि हामीले गर्न खोजेको के हो त, खास गरेर यो सङ्घीय निजामती सेवा ऐन भनेको के हो भनेर प्रश्न पार्नलाई हामीले सक्नुपर्छ र त्यो नसकेका कारणले हामीलाई यो आरोप लागेको छ। त्यसैलाई प्रश्न पार्ने क्रममा आज हामी उपस्थित छौँ।
हस्, धन्यवाद।
म यज्ञ ओली, म निजामती कर्मचारी युनियनको केन्द्रीय उपाध्यक्ष हो।
फेरि तपाईँहरू आज यो सरकारी कार्यालय समयमा पुनः यहाँ मन्त्रालयमा आन्दोलन गर्न आउनुभयो नि काम छोडेर, किन?
मैले चाहिँ यो हामी सरकारी कामकाजलाई प्रभावित नपार्नको लागि पनि हामी 10 देखि 11 बजेसम्म मात्रै यो धरना कार्यक्रम हो। यो आन्दोलन होइन, हामी आन्दोलनको स्वरूप सामान्य स्वरूपमा मात्रै छौँ। यो आन्दोलनको अहिलेको सुरुवाती चरण हो। जब हामी आन्दोलन घोषणा गर्छौँ त्यसबेला सिंहदरबारमै हामी सयौँ कर्मचारी होइन हजारौँ कर्मचारीलाई उतार्छौँ। यो आन्दोलनको होइन, यो चाहिँ एउटा धरना कार्यक्रम हो, यो साङ्केतिक विरोध मात्रै हो। यो सङ्घीय निजामती सेवा ऐन टाइममा आओस्। सङ्घीय निजामती सेवा ऐनमा स्थानीय प्रदेशमा समायोजन भएका साथीहरू, सङ्घका पीडित साथीहरू, करार ज्यालादारी सबै साथीहरूका विषयहरू समेटिउन् भनेर हामी खबरदारी गर्न आएका हौँ। हाम्रो बटम लाइन भनेको अहिले सङ्घीय निजामती सेवा ऐन टाइममा जारी भएर सङ्घ प्रदेश र स्थानीयमा रहेका करार ज्यालादारी समायोजन भएर गएका साथीहरूको समायोजन संशोधन, अहिले चाहिँ 18-20 वर्षसम्म वृत्ति विकास नभएका साथीहरूको वृत्ति विकास र यो निजामती शब्दबाट नै वञ्चित भएका कर्मचारीहरूको परिभाषामा निजामती राख्ने विषय लगायतका यावत कुराहरू छन्। हामी कुनै एउटा विषय पाउने बित्तिकै हामीले कर्मचारी युनियनले अथवा हामी समग्र ट्रेड युनियनले चाहिँ हामी चाहिँ त्यो मुद्दाबाट हामी पछाडि हट्दैनौँ। यो चाहिँ उच्च प्रशासकको कारणले चाहिँ यो ऐन चाहिँ अहिलेसम्म गिजुलिएको हो। उच्च प्रशासकहरूले गिजुलिएको ऐन हो। अहिले पनि उहाँहरू चाहिँ डायरी बोक्दै आफ्ना माग र मुद्दाको विषयमा चाहिँ उहाँहरू उठ्नुभएको छ। मिनी संसद राज्य व्यवस्था समिति, कुनै पनि संसदीय समितिहरू ती मिनी संसद हुन्। मिनी संसदले पास गरेका विषयमा लबिङ गर्ने राइट हामीलाई मात्रै हुन्छ, ट्रेड युनियनलाई मात्रै हुन्छ, उच्च प्रशासकलाई हुँदैन। उहाँहरूले त्यो ऐन रोक्नको लागि जानुभएको छ, हामी होइनौँ। हामी यो ऐन टाइममा जारी हुनुपर्छ भनेर हामी चाहिँ आज यहाँ जम्मा भएका हौँ।
अम्बादत्त भट्ट, नेपाल राष्ट्रिय निजामती कर्मचारी सङ्गठनको अध्यक्ष।
तपाईँहरूभन्दा माथिल्लो तहका सचिवहरू, मुख्य सचिवहरू नेता भेट्न, प्रधानमन्त्री भेट्न, सभामुख भेट्न धाइरहेछन् अनुहार छोप्दै डायरीले। तपाईँहरू यहाँ आएर फेरि आन्दोलन गर्न थाल्नुभयो, किन?
सर्वप्रथम त हामी आज मात्र होइन, 9 वर्षदेखि जनताको घर दैलोमा सेवा प्रवाह गर्ने प्रशासनिक संविधानको रूपमा रहेको सङ्घीय निजामती सेवा ऐन यथाशीघ्र आउनुपर्छ संविधान कार्यान्वयन गर्नको लागि भन्ने हिसाबले 9 वर्षदेखि हामी सङ्घर्षरत छौँ। मात्र हामी 3 दिनदेखि यहाँ हाम्रो सङ्घर्षको रूप परिवर्तन गरेर तपाईँहरूको अगाडि आएका छौँ। तपाईँले भन्नुभयो जस्तै मुख्य सचिवज्यूको नेतृत्वमा मुखमा डायरी राखेर हिँड्ने कामको लागि पनि हामी उहाँहरूलाई आग्रह र आह्वान के गर्दैछौँ भने तपाईँहरूको माध्यमबाट कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्म उहाँहरूका सरोकारका विषयहरू, उहाँहरूका सेवा सुरक्षाका विषयहरू, उहाँहरूका पेसागत विषयहरू उठान गर्ने भनेको ऐनमा व्यवस्था भएको आधिकारिक ट्रेड युनियन र आधिकारिक ट्रेड युनियनको विरासत बोक्ने संयुक्त ट्रेड युनियन सञ्जालले हो। त्यसकारण हामी सबै मुख्य सचिवदेखि कार्यालय सहयोगीसम्मका सरोकारका मुद्दाहरू उठाइरहेका छौँ।
यो मुद्दा तपाईँहरू कहिलेसम्म उठाउने? अब एक दशक पुग्न लाग्यो, 9 वर्ष भइसक्यो, अहिले पनि विधेयक आएको छैन। जब आउन लाग्छ तब कुनै न कुनै चरणबाट कर्मचारीहरूबाटै यो विधेयकलाई रोक्ने खेलहरू हुन्छन्। अहिले पनि मुख्य सचिवहरू यसरी आफ्ना माग लिएर गइराख्दा तपाईँहरू ट्रेड युनियनहरू फेरि आउँदाखेरि यो अवस्था कहिले अन्त्य होला र विधेयक आउला तपाईँहरूले चाहेको जस्तो मागेको जस्तो?
एकदम ठिक प्रश्न गर्नुभयो। यो विधेयक ऐन बनाउने भनेको जनताबाट निर्वाचित जनताका प्रतिनिधिहरू, यानि कि हाम्रा मालिक प्रतिनिधि सभा र राष्ट्रिय सभाका मान्य सदस्यज्यूहरू, र हामीले ऐन ल्याउने होइन। हामीलाई ऐनविहीनताको अवस्थामा पुर्याएको हुनाले जनताको सेवा प्रवाहमा जटिलता सिर्जना भयो, प्रभावकारी जनसेवा प्रवाह भएन। त्यस कारणले ऐन छिटो चाहियो भन्ने हाम्रो कुरा हो। स्वार्थ बाज्यो भने, निहित स्वार्थ उत्पत्ति भयो भने त्यहाँनिर अड्काउने र पड्काउने हुन्छ। अहिले हलो अड्काएर गोरु चुट्ने काम भइरहेको छ। हाम्रो ऐन आउनबाट रोक्नका लागि तपाईँले अघि भन्नुभएका राजनीतिक क्षेत्र र प्रशासन क्षेत्रका अगुवाहरू हामीलाई गोरुलाई पड्काए जस्तै पड्काइराख्नु भएको छ।
यो सँगै ज्यालादारी करार कर्मचारीहरूको कुरा गरौँ, उहाँहरूको मुद्दा उहाँहरूको माग चाहिँ कहाँ पुग्यो? तपाईँहरूले कसरी लिइराख्नु भएको छ? तपाईँहरू त नेता उहाँहरूका, तर मुद्दा छोड्नुहुन्छ बिचबिचमा। तपाईँहरूलाई लाग्ने आरोप मैले होइन, तपाईँहरूकै मान्छेले भनेका कुरालाई राख्दैछु। कहाँ पुगे ती मुद्दा, कहिले समाधान हुन्छन्? कर्मचारीहरू रुँदै हिँड्छन् कहिले निकालियो भनेर सरकार फेरिँदा त्यही दुःख पाउँछन् र विभिन्न स्वार्थहरूले घेरिँदो रहेछ। यो बताइदिनुहोस् न।
हामी सङ्घ प्रदेश र स्थानीय तहमा रहेका अस्थायी करार र ज्यालादारी साथीहरूलाई जो वर्षौँदेखि आफ्नो सेवाको सुरक्षाबाट वञ्चित, आफ्नो महँगी भत्ताबाट वञ्चित, आफूले पाउनुपर्ने एउटा राष्ट्र सेवाको सेवा सुविधाबाट वञ्चित मात्र होइन, तपाईँहरू जस्ता श्रमजीवी पत्रकारहरूले भोगिराख्नुभएका अस्थायी करारको रूपमा तपाईँहरू काम गरिराख्नु भएको छ, जुन तपाईँहरूका पक्षमा पनि हामी बोलिरहेका छौँ। र हामी जो श्रमजीवी वर्ग हाम्रो उठानका हिसाबले, हामीले हाम्रो भाषाका हिसाबले हामी सरकारी क्षेत्र, सङ्घ प्रदेश स्थानीय तह होला, आम यो देशका सबै श्रमजीवी वर्गहरूले जो भोग्नु परेका पीडाहरू छन्, एउटा न्यूनतम ज्यालादारी, यो न्यूनतम पारिश्रमिक नपाउने र एउटाले आफ्नो सेवा सुविधा पड्काइराख्ने, आफ्नो लागि आफै कानुन बनाउने, आफ्नो लागि आफै कानुन बनाउन नसकिएको अवस्थामा डायरीले मुख छोप्दै घर दैलो कार्यक्रम गर्ने र जुन वास्तविक फिल्डमा काम गर्ने श्रमजीवी पत्रकारदेखि तिनै तहमा कार्यरत रहेका श्रमजीवीहरू अस्थायी करार ज्यालादारीका साथीहरूको लागि जबसम्म उहाँको सेवा सुरक्षा हुँदैन, जबसम्म उहाँहरूलाई हाम्रो सामाजिक सुरक्षा कोषमा आबद्ध गराइँदैन, त्यति बेलासम्म हामी चाहिँ अनवरत सङ्घर्षमा रहन्छौँ। हामी अब कफन बाँधेर अगाडि बढेको अवस्था हो। हामी ऐन ल्याएरै छोड्छौँ र अस्थायी करार ज्यालादारी साथीहरूका समस्याहरू समाधान गरेर छोड्छौँ।
नमस्ते, म भवनाथ सापकोटा, म अखिल नेपाल सरकारी अस्थायी करार ज्यालादारी कर्मचारी सङ्घको केन्द्रीय उपमहासचिव, प्रधानमन्त्री कार्यालयमा कार्यरत छु। यो देशमा दुईटा वर्ग देखाएको छौँ हामीले। तल्लो वर्ग, तल्लोदेखि माथिसम्म हेर्ने हो भने हरेक क्षेत्रमा, चाहे सरकारी क्षेत्रमा होस् चाहे निजी क्षेत्रमा होस्, दुईटा वर्ग देखाएको छौँ हामीले। जबसम्म यो देशमा वर्गको अन्त्य हुँदैन तबसम्म समानता, समान सेवा सुविधा, जस्तै हामी जस्तो पीडित कर्मचारी 2056-57 सालदेखि श्रेणीविहीन कर्मचारीलाई लोकसेवा आयोगबाट वञ्चित गराएर करार सेवा भनेर चाहिँ भर्ती गरेर, जस्तै अब मान्छेलाई चाहिँ वस्तुसँग दाँजेर किन्ने एउटा प्रणाली स्थापित गर्यो 2056-57 सालदेखि तत्कालीन गिरिजाप्रसाद कोइरालाको सरकारले। आजको 82 सालसम्म हेर्ने हो भने हजारौँ साथीहरू रोएर, हजारौँ साथीहरू पीडित भएर चाहिँ तपाईँको 25-30 वर्षसम्म सेवा अनवरत गर्ने, राष्ट्रलाई गर्ने, तर हिँड्ने बेला रित्तो हात फर्केर रुँदै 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 हिँड्ने हामीले पीडा देखेर हाम्रो सङ्गठन चाहिँ 2068 सालमा दर्ता भएर, आधिकारिक श्रम विभागमा दर्ता भएर सङ्गठन सङ्घर्ष विभिन्न पेसाकर्मीहरूसँग सहकार्य गरेर हाम्रो राष्ट्रिय स्तरका ट्रेड युनियनहरूले पनि पहिला केही केही ट्रेड युनियनले चाहिँ उठाउनु भएको थियो, तर अहिले पछिल्लो चरणमा चाहिँ उहाँहरूले पनि हाम्रो माग चाहिँ सम्बोधन गर्ने, ल आउनुहोस् तपाईँहरू पनि आउनुहोस् भनेर भनेको हुनाले हामीले संयुक्त आन्दोलन गरौँ भनेर अहिले सङ्घीय निजामती ऐनमा हाम्रो मुख्य माग भनेको हामीलाई एकपटक लोकसेवा प्रक्रिया पुर्याएर आन्तरिक प्रतिस्पर्धा मार्फत जो काम गरिरहनु भएको छ, निरन्तर काम गरिरहनु भएको छ, उहाँहरूलाई उमेर हदबन्दी नलाग्ने गरी एकपटकलाई स्थायी गरियोस्। दोस्रो भनेको 2075 सालमा सम्मानित प्रधानमन्त्री, अहिलेकै प्रधानमन्त्रीज्यूले चाहिँ केपी शर्मा ओलीज्यूले चाहिँ उहाँले नै नयाँ युगको सुरुवात भनेर सामाजिक कोष लागू गर्नु भन्नुभयो। तर म प्रधानमन्त्री कार्यालयमा कार्यरत छु, मै त्यहीँबाट वञ्चित छु। अब यो सुखी नेपाली समृद्ध नेपाल नारा मात्र हो कि उहाँहरूले साँच्चै गर्न खोज्नुभयो कि? किनभने हामीले त चाहेको थियौँ प्रधानमन्त्री कार्यालयबाट सुरुवात भयो भने यो चाहिँ एउटा राम्रो मेसेज जान्थ्यो भन्ने हामीले उहाँहरूलाई पनि भनिरहेको छौँ। हामीले सम्मान्यज्यूलाई समय मागेको यो कार्यकालमा दिनुभएको छैन, हामीलाई यतिसम्म वञ्चित गर्नुभएको छ। मन्त्रीज्यूहरूले चाहिँ दिनुभएको छ, बरु श्रम मन्त्रीले गर्नुपर्छ, तपाईँलाई ल्याउनुपर्छ भन्नुभएको छ। अर्थमन्त्रीज्यूले चाहिँ पहिलो म स्मरण गर्न चाहन्छु, 76 सालमा बजेट यसै गरी सुनिश्चित गर्नुभएको थियो, तर कार्यान्वयन गर्नु भएन। बजेटै छुट्याउनु भएको थियो तर कार्यान्वयन गर्नुभएको थियो। उहाँले राज्यले हामीलाई धेरै झुक्क्याएको छ, अब हामी झुक्किँदैनौँ। अब हामी संयुक्त सञ्जालको उस मार्फत चाहिँ हामी संयुक्त ट्रेड युनियन सञ्जालभित्र हामी छिरिसकेका छौँ, अस्थायी करार सङ्गठन पनि छिरिसकेको छ। देशभरि हामीले साथीहरूलाई यही अनुसारले हामीले जानकारी गराउँदाखेरि के गर्छौँ भने तपाईँहरू पनि आफ्नो ठाउँमा साथीहरू ट्रेड युनियनका सर म्यामहरूसँग चाहिँ सहकार्य गर्दै अब हामी एक चरण अब अस्थायी करारको आन्दोलन चाहिँ फेरि फरक हुन्थ्यो, पहिला पहिला पनि हामीले गरे हो। यही सामान्य मन्त्रालयमा 10 दिनसम्म घेराउ गर्दाखेरि हाम्रो केही माग चाहिँ किनभने त्यो बेला समायोजन भएर गएका साथीहरूको विषयमा चाहिँ कार्यालय खारेज भयो। हजुरले भने जस्तै होइन रुँदै रुँदै जानुपर्ने अवस्था थियो। त्यो बेला चाहिँ हामीले 10 दिनसम्म चाहिँ घेराबन्दी गरेर विभिन्न उ गरेर चरणबद्ध तरिकाले हामीले आन्दोलन गरेर यहाँ एउटा सहमति गरेर उहाँलाई 3 महिनाको प्याकेज दिएर चाहिँ बिदा गरेका थियौँ। तर त्योभन्दा बाहेक अरू चाहिँ जस्तै अहिले नै भन्ने हो भने 58 लगाइन्छ। 58 पछि रिटायर हुँदाखेरि अरू साथीहरूले 20-30 लाख लिएर जानुहुन्छ, तर हाम्रा साथीहरू चाहिँ पीडामा रुँदै रुँदै रित्तो हात लिएर जानुपर्ने अवस्था छ। यसको अन्त्यको लागि चाहिँ हामी एक भएर लाग्ने, सबै ट्रेड युनियनले हामीलाई साथ दिन्छु भन्नुभएको छ। उहाँहरूले अब बोलीमा हो कि व्यवहारमा हो अब देखिन्छ, तपाईँहरूले पनि देख्नुहुन्छ। त्यसको लागि हामी गोलबन्द हुँदैछौँ।